नमस्ते, नेपाली टिभीको चहल पहलमा यहाँहरू सबैलाई हार्दिक स्वागत। म सङ्गीता मरहट्टा। सुरु गरौँ आजको चहल पहल। गैरआवासीय नेपाली संघ बेलायत एनआरएनए युकेको आगामी महिना हुने निर्वाचनमा अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायतका पदमा प्रतिस्पर्धा हुने भएको छ। अध्यक्ष पदमा मुक्षेत्र गुरुङ, योग कुमार फगामी, हिरादन राई र विश्वासदीप तिगेलाले उम्मेदवारी दर्ता गराएपछि चुनावी प्रतिस्पर्धा हुने भएको हो। त्यस्तै दुई उपाध्यक्ष पदका लागि बुद्धिराम थापा, ललित कुमार न्यौपाने, सनत गुरुङ, अर्जुन कटवाल, दासुराम पाण्डे लड्ने भएका छन्। एक महिला उपाध्यक्षमा कुमारी गुरुङ र शान्ति थापा कुँवरबीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। त्यस्तै महासचिव पदमा खुसीमान लिम्बू र विजय विक्रम लिङदेनले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन समितिका अनुसार कोषाध्यक्षमा दीपक श्रेष्ठ निर्विरोध भएका छन्। त्यसैगरी युवा संयोजक र महिला संयोजक पनि निर्विरोध भएको छ। यस्तै 9 सदस्यहरूमा सुरज मास्के, प्रसाद चन्त्याल, पदमवीर रावल, नारायण पौडेल गाउँले, यमबहादुर घले, शालिग्राम सापकोटा, राजेश पाठक, डाक्टर मिन राणाभाट र मिलन गुरुङ निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै आइसिसीका 3 सदस्यमा कृष्णप्रसाद तिमिल्सिना, सङ्गीता मरहट्टा, सुषमा राई र पशुपति भण्डारीको उम्मेदवारी दर्ता भएको छ। यद्यपि एनआरएन युकेका उपाध्यक्ष र महासचिव लगायतका पदाधिकारीहरूले निर्वाचन तालिका सार्न आग्रह गर्दै निर्वाचन समितिका पदाधिकारीहरूलाई यसअघि निवेदन दिइसकेका छन्। उनीहरूको आग्रहलाई व्यवस्था गर्दै निर्वाचन समितिले निर्वाचन प्रक्रिया अघि बढाएको छ। हिन्दू धर्मावलम्बीहरूको पर्व जनै पूर्णिमा शनिबार बेलायतमा बस्ने नेपालीहरूले पनि रक्षाबन्धन गरेर मनाएका छन्। साउथ इस्ट लन्डनको प्लमस्टेड स्थित पशुपतिनाथ मन्दिरमा पनि रक्षाबन्धन भएको छ। बिहान 7 बजेबाट सुरु रक्षाबन्धनको कार्यक्रम दिनभर नै चलेको मन्दिरका अध्यक्ष बालजङ अर्यालले जानकारी दिएका छन्।
र आज श्रावण शुक्ल पक्ष पूर्णिमा तिथि र आजको दिन धेरै पवित्र छ। र हामी रक्षाबन्धन तथा जनै पूर्णिमा हाम्रै आफ्नै मन्दिर प्लमस्टेडमा मनाउँदै आएका छौँ र आज धेरै ठुलो मात्रामा सहभागिता भएको छ। आफ्नै मन्दिरमा आएर आफ्नो रीति अनुसारबाट, आफ्नै परम्परा अनुसारबाट आफ्नो चाडपर्व मनाउन पाउँदा धेरै नै खुसी लागेको छ र सबैले खुसीको महसुस पनि गर्नुभएको छ।
मन्दिरका ट्रस्टी तथा पत्रकार फणीन्द्र भट्टराईले दिएको जानकारी अनुसार रक्षाबन्धनका लागि मन्दिरमा स्थानीय नेपालीहरूको घुइँचो लागेको थियो। बिहान 11 बजे भित्रमै 400 भन्दा बढीले मन्दिरमा आएर रक्षाबन्धन गरेको उनले बताएका छन्। मन्दिरमै रुद्राभिषेक पूजापछि जनै डोरोको मन्त्रण गरेर रक्षाबन्धन गरिएको थियो। रक्षाबन्धन कार्यक्रमको संयोजन मन्दिरको कार्यसमिति सदस्य हरि पन्तले गरेका थिए भने पण्डित विनोद पन्थी र विष्णु गेवालीले कर्ताका रूपमा रक्षाबन्धन गराएका थिए।
यो हाम्रो रक्षा होस् भनेर हामी हिन्दू धर्मको चलिआएको यो परम्परा पनि हो।
हाम्रो जसलाई हाम्रो धर्मअनुसार यसले हाम्रो रक्षा गर्छ।
मलाई धेरै एकदम खुसी भइरहेछ हामीले, किनभने रक्षा पनि बाँधिसक्यौँ, रक्षाबन्धन पनि होइन। यहाँ यति धेरै नेपालीहरू भेला हुनुभएको छ, यो चाहिँ धेरै ठुलो कुरा लाग्यो मलाई, एकदमै खुसी लाग्यो।
यो हाम्रो लागि ठुलो सुवर्ण अवसर पनि हो र सबैलाई आजको रक्षाबन्धनले सम्पूर्ण नेपालीलाई रक्षा गरून्, शान्ति मिलोस्।
परापूर्व कालदेखि हामी ऋषि सप्तऋषिहरूलाई मान्दै आएका अनि उहाँहरू ज्ञानको भण्डार हुनुहुन्थ्यो। अनि यो रक्षाबन्धनले चाहिँ हाम्रो जीवन रूपी बन्धनलाई सबैतिरबाट रक्षा गर्छ। पूर्वबाट पूर्वे रक्षतु गोविन्द, गोविन्द भगवान्ले रक्षा गर्नुहुन्छ। पूर्वे रक्षतु गोविन्द आग्नेयाम धरणीधर, आग्नेय दिशामा धरणीधरले, पश्चिममा चाहिँ वरुण भगवान्ले, यस्तै सबै भगवान्ले रक्षा गर्नुहुने भएकोले यो रक्षाबन्धनको महत्त्व चाहिँ परापूर्व कालदेखि रहिआएको छ।
ग्रेटर अस्मोर नेपाली समाजको आयोजनामा मैत्रीपूर्ण अभ्यास क्रिकेट सम्पन्न भएको छ। आइतबार अल्डरसट स्थित क्रिकेट मैदानमा भएको खेलमा नवयुवा क्रिकेट क्लबका खेलाडीहरूलाई नेपाली राष्ट्रिय खेलाडीद्वय पृथु बास्कोटा र हरिशङ्कर शाहले प्रशिक्षण दिए। ग्रेटर अस्मोर नेपाली समाजकी महासचिव रञ्जिता मल्लका अनुसार राष्ट्रिय खेलाडीद्वयलाई संस्थाको तर्फबाट अध्यक्ष ओम थापाले सम्मान गरेका थिए। सो खेलका लागि ओल्डरसट क्रिकेट क्लबले नेपाली टोलीलाई पिच उपलब्ध गराएको थियो। खेलको संयोजन जीआरएनसीका युवा सचिव बज लक्ष्मबाले गरेका थिए। कार्यक्रममा बोल्दै अध्यक्ष ओम थापाले खेलाडी तथा प्रशिक्षकलाई शुभकामना तथा धन्यवाद दिए।
बेलायतमा रहेका नेपालीहरूको सबैभन्दा बलियो संस्था तमुधी युकेले गत साता आयोजना गरेको नेपाली मेला भव्य रूपमा सम्पन्न भएको छ। आइतबार लन्डनको केम्पटन पार्कमा आयोजित मेलामा बेलायतका विभिन्न ठाउँबाट 8000 भन्दा बढी नेपाली सहभागी भएको आयोजक तमुधी युकेले जनाएको छ। सो मेलामा झण्डै 30वटा सङ्घ संस्था तथा समुदायका सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो। त्यस्तै मेला स्थलमा नेपाली खाना, व्यवसाय तथा नेपाली सामग्रीहरूका दर्जनौं स्टल समेत राखिएको थियो। फरक फरक जाति, धर्म, क्षेत्र र समुदायका सबै नेपाली एकै ठाउँमा भेला भएर आआफ्नो सांस्कृतिक पहिचान प्रस्तुत गरिरहँदाको दृश्य निकै सुन्दर देखिन्थ्यो। मेलाका अधिकांश सहभागी नेपाली राष्ट्रिय तथा आआफ्ना जातीय पोसाकहरूमा सजिएका देखिन्थे। कार्यक्रममा बेलायतका लागि कार्यवाहक नेपाली राजदूत तेजबहादुर क्षेत्री, एनआरएन युके अध्यक्ष महेन्द्र कँडेल सहित नेपाली र बेलायती समुदायका विशिष्ट अतिथिहरू उपस्थित थिए।
The friendship between Nepal and the United Kingdom has been unique with its own kind of significance in the history of interstate relations. For Nepal, United Kingdom is the first country that Nepal established diplomatic relations long back in 1816 and opened its residential mission in 1934 in London. Nepal and the UK are celebrating two very significant bicentennial anniversaries in Nepal-UK relations.
It is a very appropriate to commemorate and mark this special occasion, Gurkha 200 years. And you will witness many serving members of the Brigade of Gurkhas during the course of the program later in the day.
भूकम्पले हामीलाई महर्मत तुल्याइएको छ र यहाँहरूलाई अवगत नै छ, तमुधी युकेले सुरुदेखि अहिलेसम्म भूकम्प पीडितहरूको सहयोगार्थको लागि नेपाली 1 करोड 50 लाख रुपियाँभन्दा बढी राहत सङ्कलन गरिसकेको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मेलाको झाँकीको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
रोग व्याधि र अनिकाल हटाउनको लागि गुरुङ बस्तीहरूमा उँभौली र उँधौलीमा टोटे पर्व मनाइन्छ। उँभौली टोटे पर्व चैत महिनाको पहिलो मङ्गलबार र उँधौली टोटे पर्व साउन महिनाको अन्तिम मङ्गलबार मनाउने परम्परा छ।
गाउँघरमा बस्ने रोदी बस्ने ठाउँमा गाइने गीतहरू, सिनेफोले गीतहरू, यानीमाया गीतहरू, सुनीमाया गीतहरू, बैँचो सानो गीतहरू, विभिन्न किसिमका आफ्नो पहिचानहरू छन्। तर पनि हामीले एउटा प्रस्तुति रूपमा सानो सानो रूपमा झल्को राखिरहेका छौँ।
गुरुङ समाज युकेको स्थापना भएको हो। गुरुङ जातिको उत्पत्ति स्थल भनेर चिनिने लमजुङ भए तापनि यहाँ गुरुङ, मगर, छेत्री, बाहुन, थकाली, तमाङ, नेवार, दुरा, सुनार, गन्धर्व तथा अरू।
हुनुहुन्थ्यो। तपाईँलाई I'm sure मलाई पक्का पनि थाहा छ, ब्याक टु तपाईँको जवानीको दिनहरूमा पक्कै पनि यो रोदीको झल्कोले।
र उहाँहरू अगाडि आइरहँदाखेरि म उहाँहरूको अनुरोधलाई शिरोपर गर्दै यो
अन्तर्गत बेलायतको विभिन्न ठाउँमा छरिएर बसेकालाई समाजको विभिन्न परोपकारी काम गर्दै आएको छ। गत वैशाख 12 गते बारपाकलाई केन्द्रबिन्दु बनाई गए।
धन्यवाद, धन्यवाद गोर्खा समाज युकेलाई। दुर्डुङ्गा बीचको सानो तरुल हाम्रो देश, मलाई सधैँ प्यारो लाग्छ हाम्रो भाषा हाम्रो भेष। गौरव लाग्छ आफूलाई नेपाली भई बाँचेकोमा, झनै गौरव लाग्छ आफूलाई वीर गोर्खाको सन्तान भएकोमा। धन्यवाद।
चन्द्रमुखी मुहार तिम्रो चोखो होला त्यो मन। ए माया कलकलाउँदो रहेछ जोबना। आहा, ए माया कलकलाउँदो रहेछ जोबना। चन्द्रमुखी मुहार तिम्रो चोखो होला त्यो मन। ए।
चिनो छाडेर जाँदैछौ तमुदेलाई चिनो छाडेर, मगरको संस्कृति रीतिरिवाज बाँडेर जाँदैछौ तमुदेलाई चिनो छाडेर।
नाम सुन्ने बित्तिकै यहाँहरूको अध्यक्ष महोदयलाई हामी अगाडि आएर यो मेडल अनि र हामीले चेक प्रोभाइड गरेको छौँ, त्यो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछौँ।
भन्नुहोस्, तपाईँहरू कसलाई भन्नुहुन्छ त भोटिङ दिनुहुन्छ?
हो, ठ्याक्कै पार्नुभयो, मगर सङ्घ युके।
भोटिङ कसलाई गर्नुहुन्छ?
बधाई छ यहाँहरूलाई।
ए, मगर सङ्घ युके।
एकछिन, एकछिन।
बधाई छ, बधाई छ, बधाई छ।
र यो पुरस्कार
मेडल दिनुहोस्, मगर समाज।
थप दिनुहुनको लागि।
2001, 2015 winner. मगर समाज युके। बधाई छ। मेडल दिने यहाँको लागि। खोइ त्यो नासिकामा।
आदरणीय महानुभावहरू, अब
यतिखेर चहलपहलमा छोटो व्यापारिक विश्रामको पालो भएको छ। यहाँहरू हेर्दै गर्नुहोला नेपाली टिभी। यो छोटो विश्रामपछि यहाँहरूलाई चहलपहलमा पुनः स्वागत छ। अब फेरि सुरु गरौँ बाँकी चहलपहल। तमुङ समाज युकेको आठौँ वार्षिक साधारण सभा गत साता लन्डनमा सम्पन्न भएको छ। शनिबार ह्यारो फुटबल क्लबमा अध्यक्ष अर्जुन कुमार गुरुङको अध्यक्षतामा भएको साधारण सभामा करिब 120 भन्दा बढी सदस्यहरूको सहभागिता रहेको थियो। महासचिव ज्ञान गुरुङले सञ्चालन गरेको सभाका सहभागीलाई उपाध्यक्ष बिजु गुरुङले स्वागत मन्तव्य दिइन्। साधारण सभामा निवर्तमान अध्यक्ष शिवशरण गुरुङ र सल्लाहकार थम प्रसाद गुरुङले शुभकामना मन्तव्य दिएका थिए। सभाको सुरुमा समाजले अहिलेसम्म गरेका विभिन्न कामहरूबारे समीक्षा गरिएको थियो। सो अवसरमा आमा समूहका गतिविधिबारे आमा समूह अध्यक्ष माया गुरुङ, युवा गतिविधिबारे युवा समूहका अध्यक्ष ओमकार गुरुङ र सल्लाहकार सुभाष सिंह गुरुङले हाउसिङ प्रोजेक्ट बारेको प्रतिवेदन पेश गरेका थिए। साधारण सभामा कोषाध्यक्ष उदय गुरुङले आर्थिक र महासचिव ज्ञान गुरुङले समाजको वार्षिक प्रतिवेदन पेश गरेका थिए। समाजले 2000 पाउन्डको सहयोग लन्डन स्थित दूतावास मार्फत प्रधानमन्त्री राहत कोषमा पठाउने निर्णय गरेको संस्थापक अध्यक्ष चित्र बहादुर गुरुङले बताए। गैरआवासीय नेपाली संघ बेल्जियमको अध्यक्षमा गंगाधर गौतम निर्वाचित भएका छन्। शनिबार सम्पन्न निर्वाचन परिणाम अनुसार गौतमले 836 मत प्राप्त गरी विजयी भए। उनका प्रतिद्वन्द्वी सरु चपागाईंले 681 मत प्राप्त गरिन्। एनआरएन गैर राजनैतिक संस्था भए पनि बेल्जियमको निर्वाचन भने उम्मेद्वारहरू पार्टीगत प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका थिए। गौतमले लोकतान्त्रिक समावेशी समूहको नेतृत्व गरेका थिए भने चपागाईंले प्रगतिशील समूहको नेतृत्व गरेकी थिइन्। अध्यक्षका अर्का उम्मेद्वारले भने झिनो मत ल्याएका छन्। मत परिणाम अनुसार गौतमले नेतृत्व गरेको प्यानलले एक सदस्य बाहेक पुरै पद हात पार्न सफल भएको छ। यस्तै उपाध्यक्षमा पदम गुरुङ, कृष्ण पौडेल, महिला उपाध्यक्षमा यशोदा सुवेदी थापा, महासचिवमा लोक दाहाल, सचिवमा गोविन्द सिंह अधिकारी, कोषाध्यक्षमा आङ माया लामा र सहकोषाध्यक्षमा धर्मराज पाठक निर्वाचित भएका छन्। गैरआवासीय नेपाली संघको केन्द्रीय सदस्यमा बेल्जियमको तर्फबाट प्रतिनिधित्व गर्दै चिजकुमार श्रेष्ठ र नेत्रबहादुर मगर निर्वाचित भएका छन्। बेलायतस्थित नेवारहरूको प्रत्येक 2 वर्षमा हुने बृहत भेला गत साता सम्पन्न भएको छ। पासापुच्छा गुठी युकेका अध्यक्ष महन्त बहादुर श्रेष्ठको अध्यक्षतामा सम्पन्न उक्त भेलामा बेलायतस्थित कार्यवाहक नेपाली राजदूत तेजबहादुर क्षेत्री, स्थानीय सांसद आलोक शर्मा, मेयर, रेडिङ बरो काउन्सिलका चेयरम्यान, विश्व नेवाः संगठनका अध्यक्ष डाक्टर बालगोपाल श्रेष्ठ लगायतको उपस्थिति थियो। करिब 700 भन्दा बढी बेलायतभरिका नेवारहरूको उपस्थिति रहेको सो कार्यक्रमको सुरुवातमा नेपाली तथा बेलायतको राष्ट्रिय गीत गाइएको थियो। भेलामा प्रमुख अतिथि क्षेत्रीले नेवारहरूको संस्कृति नै नेपालको सम्पदा भएको बताए। त्यसैगरी स्थानीय मेयर सारा हाकरले बेलायतको सामाजिक विविधतामा नेपालीहरू एउटा महत्त्वपूर्ण अङ्ग भएको बताइन्। त्यसैगरी वेस्ट वर्कसायर काउन्सिलका चेयरम्यान काउन्सिलर पिटर अर्गिलेले नेपालीहरूको सांस्कृतिक चिनारी बेलायतमा बेग्लै स्थान रहेको बताएका थिए।
भाषा, आफ्नो संस्कृति चाहिँ आफ्नो पुस्तामा चाहिँ पुस्तान्तरण गर्नु पनि जरुरी छ। त्यसकारण चाहिँ यहाँहरूले कृपया आफ्नो बच्चाहरूलाई, छोराछोरीहरूलाई आफ्नो चाहिँ यो नेवारी भाषा, नेवारी संस्कृति चाहिँ सिकाउन, बुझाउन चाहिँ नभुल्नुहोला। यदि तपाईँहरूले त्यसो गर्न सक्नु भएन भने त्यो चाहिँ तपाईँहरूलाई पछि पछुतो हुनेछ। त्यसकारण पनि म यो अनुरोध गर्न चाहन्छु, किन भन्दाखेरि इन्डियाको कम्युनिटीमा हेर्नुभयो भने उनीहरूले हिन्दी भाषा नजाने पनि गुजरातीले आफ्नो गुजराती भाषा बोल्न जानेको हुन्छ, त्यस्तै गरेर पन्जाबीले पन्जाबी बोल्न जानेको हुन्छ। तपाईँहरूले पनि आफ्नो बच्चाहरूलाई नेवारी भाषा जुन चाहिँ नेपालको एउटा पुरानो चाहिँ ऊ पनि हो, त्यसकारण चाहिँ तपाईँहरूले त्यसमा ध्यान दिनुहोला कृपया, जे जति गर्न सक्नुहुन्छ। किन भन्दाखेरि अङ्ग्रेजी भाषा त उहाँहरूले स्कुलमा त्यसै पनि जान्नुहुन्छ, त्यसै पनि सिक्नुहुन्छ, तर हाम्रो भाषा बुझ्नु भएन, आफ्नो भेष बुझ्नु भएन भने भोलि बिहान तपाईँ हाम्रो यो संस्कृति पनि रहने छैन र यो संस्कृति बुझ्न बुझाउन चाहिँ हाम्रो जरुरी छ।
It was a privilege a few weeks ago to attend the Beating the Retreat ceremony at Denison Barracks in Hermitage, where the Gurkha Military Regiment Band put on a display of music and dance. On a beautiful summer's evening, it was a dazzling performance. A few months ago, tracing my ancestry, I had occasion to visit a small town in northern France where my grandfather lost his arm in the First World War. That town was Neuve Chapelle, and on the outskirts of that town is a wonderful memorial to the Gurkha people and their regiments who lost their lives at that and subsequent battles.
कार्यक्रममा क्षेत्रीय समाजका प्रतिनिधि प्रतिमा केसीले नेपालमा नेवारहरूको सांस्कृतिक महत्त्वलाई उजागर गर्दै नेवारको संस्कृतिबारे चर्चा गरिन्। सो अवसरमा बेलायत स्थित नेवारी समुदायबाट शैक्षिक, कलाकारिता, पत्रकारिता, खेल, व्यावसायिक तथा विविध क्षेत्रहरूमा सफलता हासिल गरेका प्रतिभाहरूलाई सम्मान तथा पदक वितरण गरिएको थियो। कार्यक्रममा गायक विवेक श्रेष्ठले आफ्ना लोकप्रिय गीतहरू प्रस्तुत गरेका थिए भने लाखे, भैरव नृत्य, मञ्जुश्री नृत्य, ख्याक लगायतका नृत्यले सहभागीहरूलाई थप मनोरञ्जन दिएको थियो। आजका लागि भने चहल पहल यति नै। यदि तपाईंहरूसँग पनि प्रसारण योग्य सामग्रीहरू छन् भने कृपया हामीलाई news@nepalitv.com मा लेखेर पठाउन सक्नुहुनेछ। समाचार एवं मनोरञ्जनात्मक गतिविधिहरूका लागि नेपाली टिभी हेर्दै गर्नुहोस्। नमस्ते।